हाम्रो सर, विशेषतः म नवनिर्वाचित यस गैसस महासङ्घ जिल्ला शाखा खोटाङका मेरो आदरणीय दाई दानबहादुर
तपाईँले मिलाउनु भएकोमा धन्यवाद।
राईज्यूका समग्र पदाधिकारी सदस्य मित्रहरूलाई हार्दिक बधाई तथा सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। यो कार्यक्रमलाई विशेष गरिकन यहाँको समस्यालाई बुझेर हाम्रा तिता मिठा कुरालाई मिलाउन आउनुभएका केन्द्र र प्रदेशका हाम्रो आदरणीय आदि गैसस महासङ्घका पदाधिकारी सम्पूर्णलाई म हार्दिक मुरीमुरी धन्यवाद दिन चाहन्छु। सायद हाम्रो मात्रै कामनाले यो सम्भव थिएन, यो हाम्रो मात्रै इच्छाले यो सम्भव थिएन, उहाँहरूको एउटा आगमन र निर्देशनमा यो काम सफल भएको छ। त्यसै गरी यो महासङ्घलाई स्वच्छ स्पष्ट बनाउनको लागि हामीलाई जुन प्रशंसा दिनुभयो, सुरुदेखि अन्त्यसम्म बस्दिएर साँच्चै नै खोटाङको एनजिओ कर्मीहरू चाहिँ सशक्त रूपमा अहिले चासो र सवालको रूपमा उठेको रहेछ भन्ने विषयमा जो हाम्रो उपस्थितिले देखाइसकेको छ, यो नेतृत्वले पक्कै पनि यो भावनालाई, यो चाहिँ एउटा विचारलाई, एउटा जुन एउटा यो मार्ग प्रशस्त भएको यो व्यवहारिक पक्षदेखि लिएर सारा कुरा यहाँको मन मस्तिष्कको भावनालाई लिएर यो चाहिँ निर्वाचित हाम्रा पदाधिकारी साथीहरूले गर्नुहुनेछ। म त्यसमा पूर्ण आशावादी छु। यहाँ कता कता कहिलेकाहीँ लाग्ने गर्छ ताकि म यो खोटाङ गैसस महासङ्घ जिल्ला शाखा खोटाङको अध्यक्षमा दावेदार हुँदै गर्दाको बखतमा सबै एउटै पद हुन्छ, सबैलाई मिलाएर जानुपर्छ भन्ने हिसाबमा यहाँहरूले सहजीकरण गरिदिनु भएको छ। म केन्द्र या प्रदेशमै जाने इच्छा नभए पनि उहाँहरूले चाहिँ सम्मानपूर्वक हजुरहरूले बसिदिनुहोस् भन्ने हिसाबमा मेरो उच्च कदर गरिदिनु भयो। यहाँहरू सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। अझै पनि प्रदेशको लागि मेरो इच्छा होइन, हाम्रो दानबहादुर दाईले भने जस्तै मलाई पनि सम्पूर्ण सबै पक्षबाट हजुरले बसिदिनुपर्छ भन्ने हिसाबमा सबै कोणबाट चाहिँ यो मिलाउनु पर्छ भन्ने हिसाबमा उहाँले जुन एउटा सहयोगीको रूपमा लिनुभएको छ, यसमा मैले पनि केही कुराहरू चाहिँ राख्नै पर्छ। त्यो सहयोगीको रूपमा आज अनौपचारिक रूपबाट पनि जिम्मेवारी दिइरहनु भएको छ। यहाँहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। विगतको इतिहासमा अलिकति सानो कुरा मलाई भन्न मन लाग्यो। जब कुनै पनि काम गर्दै जाँदा लोभ र लालची भयो भने त्यो हामीले सोचेको मार्ग, हामीले देखेको सपना कहिले काहीँ दायाँ बायाँ हुने गर्दछ। मैले हिजो पनि भने, यो खोटाङको इतिहासमा गैर सरकारी संस्था महासङ्घ पुरस्कृत भएको महासङ्घ हो, तर पछिल्लो घटनाक्रममा चाहिँ मुहानमा बसेर पानी धमिलाइदिने र त्यसको चाहिँ शुद्धिकरणको लागि हामीलाई चाहिँ जिम्मेवारी दिने, अनि हामी के समुद्रको पानी मुहानबाट बग्दै आएको पानी शुद्धिकरण गर्न सक्छौँ? यो अलिक सम्भव छैन। त्यसो भएको हुनाले गर्दाखेरि यो चाहिँ टिमले यो पक्कै पनि बुझ्नु भएको छ। आगामी दिनमा त्यो किसिमको स्पिरिटलाई बढाएर लानुहोस्। मेरो सदा सहयोग चाहिँ अन्तर्मनदेखि नै यहाँलाई साथ सहयोग हुनेछ। त्यो साथ सहयोगसँगै मात्र होइन, तपाईँहरूलाई चुनौतीका साथ मैले फेरि त्यो विषयमा बोल्नु पर्यो भने यहाँहरूले जुन हिजोको समस्याको अगुवाईमा मलाई लिनुभएको छ, समाधानको अवस्थामा पनि मलाई नै एउटा नेतृत्व जिम्मेवारी दिएर आज यो अवस्थामा पुर्याइदिनु भएको छ। यो ख्याल गरिदिनुको लागि म हार्दिक अनुरोध गर्छु। सम्पूर्ण विचार, सम्पूर्ण वर्ग, सम्पूर्ण तहका मान्छेहरूलाई यसलाई सम्बन्धन विस्तार गरेर जानुहोस् भन्ने मेरो चाहिँ शुभकामना सहित यत्रो कार्यक्रममा हामीलाई जुन साथ सहयोग दिनुहुने सम्पूर्ण प्रतिनिधि पर्यवेक्षकज्यूहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र मनोरञ्जन गर्नको लागि यो अधिवेशनमा शुभम फाउन्डेसनका हाम्रा कलाकार मित्रहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। साइनो कला केन्द्रको हिजो मैले छुट्याएँ, साइनो कला केन्द्रको जुन हाम्रो साङ्गीतिक परिवारलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु र सबै यहाँ यो कार्यक्रम, यो अधिवेशनलाई सफल बनाउनको लागि सरकारी गैर सरकारी तहका सम्बन्धित निकायका सम्पूर्ण हाम्रो आदरणीय प्रमुख एवं प्रतिनिधि सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु। राजनीतिक दललाई हार्दिक धन्यवाद दिन चाहन्छु र अन्त्यमा केन्द्र र प्रदेशबाट आउनुभएका यो खोटाङको वास्तविकता बुझेर गइसक्नु भएको छ, समाधान गरेर गइसक्नु भएका छन्। त्यस्ता तिता मिठा भन्दा पनि अधिक तिता छन् भने यो हलेसी महादेवको जुन सीमा कटिसकेपछि पिसाइदिनु होला। यहाँको राम्रा राम्रा कुराहरू मात्रै लिएर गइदिनु हुनुको लागि हार्दिक धन्यवाद दिँदै आजको यो बन्द सत्र र यो शुभकामना आदान प्रदान कार्यक्रम यहीँ अन्त्य भएको घोषणा गर्न चाहन्छु। धन्यवाद, नमस्कार।